सुन्नुहोस् विगत 12 घण्टाको 5 मुख्य समाचार।
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार, सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन।
बालेनलाई सुनिताको सुझाव, बोल्दा पदीय मर्यादा ख्याल गरौं, अराजक टिप्पणी राम्रो होइन।
यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन।
निर्मला पन्तको हत्याराको खोजी जारी छ, गृहमन्त्री रवि लामिछाने। मेयर बालेनको आलोचना र विवादबीच काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 70 करोडको बजेट। जीबी राईलाई नेपाल ल्याउन प्रक्रिया अगाडि बढाइएको छ। जीबीलाई पक्राउ गरेर ममाथि लागेको आरोपहरू मेटाउँछु, गृहमन्त्री रवि लामिछाने। गृहमन्त्री लामिछानेको दबावपछि 2 दिनका लागि डीआईजी पोषराज पोखरेलको भयो एआईजीमा बढुवा। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले मेयर बालेन शाहलाई पदीय मर्यादाको ख्याल गरेर अभिव्यक्ति दिन सुझाएकी छन्। सोमबार बसेको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा आफ्ना भनाइ राख्ने क्रममा उपप्रमुख डंगोलले यस्तो सुझाव दिएकी हुन्। डंगोलले सबै सदस्यले बोलिसकेपछि अन्तिममा बोल्दै यस्तो सुझाव दिएकी हुन्। उनीभन्दा अघि आफ्ना भनाइ राख्ने क्रममा काठमाडौँ महानगरपालिकाकी नगर कार्यपालिका सदस्य अनिता कार्की डोलीले काठमाडौँ मेयर शाहलाई सामाजिक सञ्जालमा अराजक टिप्पणी नगर्न चेतावनी दिइन्। उनले नगरसभाको 15 अधिवेशनको तेस्रो बैठकमा आफ्ना भनाइहरू राख्ने क्रममा मेयर शाहले केही महिना अघि सिंहदरबारमा आगो लगाउँछु भन्दै लेखेको स्ट्याटसप्रति संकेत गर्दै त्यस्तो अभिव्यक्ति नदिन चेतावनी दिइन्। तपाई जुन कुर्सीमा बस्नुभएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 ले दिएको र स्थानीय सत्ता सञ्चालन 2079 ले दिएको अधिकार अन्तर्गतको हो। जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो, उनले भनिन्। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दा तपाईलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन्छ? उनले मेयर शाहलाई प्रश्न गर्दै भनिन्, जुन दरबारमा बसेर तपाईले रजगज गरिरहनु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले जलाए त्यसको अवस्था के हुन्छ? डंगोलले आफूहरूले काम गरिरहँदा संस्थागत छविलाई कदापि बिगार्नु नहुनेमा पनि जोड दिइन्। पदमा बसिसकेपछि पदको मर्यादालाई ख्यालमा राखेर अभिव्यक्ति राख्नुपर्छ। त्यो उदाहरण कसैले होइन, तपाई म र हामी सबैले बनाउनुपर्छ, उनले भनिन्। हामी आफैले उदाहरण बनाउन नसक्ने, मनमा जे जे आयो बोल्ने हो भने, कपोलकल्पित कुरालाई आफ्नो अभिव्यक्ति बनाउने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको हत्याराको खोजी जारी रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उनले भने, अपराधको अनुसन्धान र अभियोजन गृह मन्त्रालयको प्राथमिकतामा छ। निर्मला पन्तको हत्या गर्ने व्यक्ति पत्ता लगाउन आवश्यक कार्य भइरहेको जानकारी सम्मानित सदनमा जानकारी गराउँछु। उनले गिरिबन्धु टी स्टेट लगायतका विषयमा यदि कानून उल्लङ्घन भएको छ भने सो विषयमा आवश्यक अनुसन्धान हुने बताए। उनले सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीको सुविधा कम भएको उल्लेख गर्दै स्रोत साधनको सीमितताका कारण समस्या पूर्ण रूपमा समाधान गर्न नसकिए पनि भविष्यमा थप स्रोत साधनले सुविधा सम्पन्न गर्दै लैजाने प्रतिबद्धता जनाए। उनले मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको आकलन गरी जोखिमयुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न क्षेत्रगत रूपमा निकायगत जिम्मेवारी तोकिएको समेत बताए। विवादका बीच काठमाडौँ महानगरपालिकाको सोमबार बसेको 15औं नगर सभाको बैठकमा महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट उपमेयर सुनिता डंगोलले पेश गरेकी छिन्। उपमेयर डंगोलले आगामी वर्षका लागि कुल 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपैयाँको बजेट पेश गरेकी हुन्। उपमेयर डंगोलले नगरसभामा आगामी आर्थिक वर्षको बजेट पेश गरेसँगै विनियोजन विधेयक 2081 पेश गरेकी थिइन्। सोमबारको नगरसभा बैठकमा आलोचनाका केन्द्रमा रहेका मेयर शाहले महानगरपालिकाको आर्थिक विधेयक 2081 प्रस्तुत गर्ने कार्यक्रम सूचीमा उल्लेख भए पनि उनले विधेयक पेश नगरी बैठकलाई असार 14 गते बिहान 8 बजे बस्ने गरी स्थगित गरेका छन्। मेयर शाहले नगरसभाका बहुमत सदस्यले पेश गरेको संशोधन प्रस्तावलाई आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम यथासम्भव समेट्ने गरी नीति तथा कार्यक्रम पारित गर्न निर्णयार्थ पेश गरेपछि बैठकमा केही समय विवाद समेत भएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाइएको दावी गरेका छन्।
सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले राज्यका निकायले गरेको अनुसन्धानबाट जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लागेको भन्दै उनलाई नेपाल झिकाउने सन्दर्भमा मलेसियाका गृहमन्त्रीसँग दुई पटक कुराकानी गरिसकेको बताए। उनले कानूनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने भन्दै दुवैतर्फका राज्य संयन्त्र संवादमा रहेको बताए। उनले संवादको क्रममा मलेसिया सरकार सकारात्मक देखिएको र माग गरे अनुरूपको कागजात नेपालबाट पठाइएको पनि जानकारी दिए। उनले जीबी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता गराउने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री लामिछानेले आफूमाथि लागेको लाञ्छनाबाट मुक्ति पाउनका लागि पनि राईको पक्राउ आफ्नो लागि व्यग्र प्रतीक्षाको विषय बनेको उल्लेख गरे। उनले भने, विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग दुई पटक टेलिफोनमा कुराकानी गरेको छु। दुवैतर्फका राज्यस्तरीय संयन्त्रहरू संवादमा छन्। साथै उनले जीबी विरुद्ध आफू गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै अनुसन्धान भएको र अनुसन्धान हुँदाहुँदै कसरी मलेसिया पुगेको भन्दै प्रश्न समेत गरे। गृह मन्त्रालयले प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक नियुक्तिका लागि सिफारिस गरेको छ। 56 वर्षे उमेर हदका कारण एआइजी उमेशराज जोशीले अवकाश पाउनु अघि नै 2 दिनका लागि पोखरेललाई एआइजी बनाउन लागि हो। गृह सचिव बडुवा समितिको अध्यक्ष रहने सिफारिस समितिले पोखरेललाई सोमबार एआइजी बनाउने निर्णय गरेको हो। एआइजी जोशीले असार 20 गते राति अवकाश पाउँदैछन्। त्यही रातबाट एआइजी हुने गरी पोखरेल सिफारिस भएका छन्। उनी पनि 22 गते रातिबाट अवकाशमा जान्छन्। एकाध दिनकै लागि राज्यलाई आर्थिक व्यवहार पर्ने गरी पोखरेललाई जबरजस्ती एआइजी बनाउन भने गृहमन्त्री रवि लामिछानेको जोडबल हो। यसअघि बसन्त लामालाई 34 घण्टाका लागि एआइजी बनाएको इतिहास नेपाल प्रहरीमा छ। त्यही विकृतिको निरन्तरता स्वरूप निकटकालाई विशिष्ट श्रेणी पदमा पुर्याउन लामिछानेले दबाब दिएको गृह स्रोत बताउँछ। स्रोतका अनुसार पोखरेल लामिछानेका वकिल सुशील पन्तका भान्जा पर्छन्। पोखरेललाई एआइजी बनाउन सल्लाह उनका अघोषित सल्लाहकार पूर्व एआइजी दिवेश लोहनीले दिएको बताइएको छ।